आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ नारायणी मल्ल। उहाँ चाहिँ इनरह्वील क्लबको नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ। खास गरी इनरह्वील के हो, यो कहाँबाट सुरुवात भयो, यसले के के सिद्धान्तहरूलाई अगाडि राखेको छ, अनि यसका सङ्गठनहरू कसरी चल्छन्, अनि यो खास गरी महिलाहरू मात्रैको संस्था भनेर भन्नुहुन्छ उहाँहरूले। नारायणजी, यहाँलाई स्वागत छ संवादमा।
धन्यवाद सर।
यहाँबाट यहाँले अब जवाफ दिनु पर्यो, इनरह्वील क्लबको स्थापना कसले कहाँबाट गर्नुभयो,
इनरह्वील क्लब चाहिँ इनरह्वील क्लबको संस्थापक हुनुहुन्छ मार्गरेट गोल्डिङ सर। अनि उहाँ चाहिँ बेलायतबाट इनरह्वील खास सुरुमा बेलायतबाट सुरु भएको, यो 1924मा स्थापना भएको हो। र पहिला सुरुको 10 वर्षसम्म चाहिँ बेलायत र आयरल्यान्डमा मात्रै यो सीमित थियो। त्यसपछि संसारभरि विश्वभरि नै यसले सङ्गठन निर्माण गरिरहेको छ सर। र
सिद्धान्तहरू के छन्,
यसका सिद्धान्त भन्दा चाहिँ यो एकदम विशुद्ध सेवामुखी मात्रै हो सर यसको है।
यसको के के छ त नि? अब रेड क्रसतिर गयो भने म सेवा गर्छु भन्नुपर्छ, यहाँ चाहिँ के के छ, यहाँहरूले के के त्यो एउटा आदर्श वाक्य हुन्छ नि के सेवा, मित्रता,
हजुर, यसको इनरह्वील क्लबको खास एकदम आदर्श वाक्य भनेको नै मित्रता, सेवा र सहकार्य गर्ने उद्देश्यले मात्रै खोलिएको यो विशुद्ध सेवामुखी संस्था हो सर।
महिला मात्रै आबद्ध हुन पाउने विशुद्ध सेवामुखी संस्था हो।
हजुर हजुर,
यो कतिवटा देशमा यहाँलाई थाहा भयो, कतिवटा देशमा फैलिएको छ यो
अहिले यो विश्वभरिमा 103वटा देशमा फैलिएको छ सर। यसमा चाहिँ लगभग यो 103वटा देशमा पनि 1,03,000 भन्दा बढी सदस्यहरू हुनुहुन्छ।
सदस्यहरू? यसमा पहिले पहिले यस्तो थियो नारायणजी, रोटरी क्लबमा आबद्ध पुरुष आबद्ध छ भने महिलाहरू चाहिँ त्यसरी आबद्ध हुने भन्ने सुनिन्थ्यो, अहिले पनि त्यस्तो छ र?
यो खासमा चाहिँ यो चाहिँ इनरह्वील रोटरी परिवारभित्रकै सदस्यहरू मात्रै इनरह्वीलमा आबद्ध हुने हो। तर अहिले चाहिँ यसलाई अलिकति फराकिलो बनाऊ र अरूले पनि केही सेवा गर्ने समय पाओस् भन्ने हिसाबले यसमा इच्छुक व्यक्तिहरू, महिलाहरू 18 वर्ष नाघिसकेको महिलाहरू चाहिँ यसमा आबद्ध हुन पाउनुहुन्छ सर।
यहाँ के भन्छ नि, यो डिस्ट्रिक्ट भनेको यहाँहरूको त्यो रोटरी क्लबतिर इनरह्वीलतिर एउटा देश हो यो डिस्ट्रिक्ट भनेको
डिस्ट्रिक्ट भनेको चाहिँ यो हाम्रो नेपाल अधिराज्यभरिको डिस्ट्रिक्ट चाहिँ एउटा डिस्ट्रिक्ट छ 350 Nepal, Inner Wheel international Inner Wheel club 350 Nepal. यो डिस्ट्रिक्ट अन्तर्गत हामी चाहिँ इनरह्वील क्लबहरू नेपालभरिमा चाहिँ अहिले लगभग 40वटा पुगेका छौँ सर। हजुर हजुर, यो यदि एउटा क्लब गठन गर्नका लागि कम्तीमा 10जना मेम्बर पुर्याउनु भयो, उहाँहरूले 10जना मेम्बर भएर हामी इनरह्वील खोल्न चाहन्छौँ भन्यो भने उहाँहरूले डिस्ट्रिक्टमा त्यसलाई पुर्याउनु पर्यो र डिस्ट्रिक्टले मान्यता दिनु पर्यो।
हाम्रो देशमा। ए इनरह्वील क्लबको म सदस्य बन्छु भन्ने व्यक्तिले कति कति शुल्क तिर्यो भने के के कुराहरूको चाहिँ के अरे नियमित रहन्छु भन्यो भने सदस्यता पाइन्छ
यो सदस्यता बन्नलाई चाहिँ खास चाहिँ क्लबले नै आफ्नो जिल्लाकै क्लबहरूले नै आफैले त्यो रकम छुट्याउनुहुन्छ। खासमा चाहिँ हामीले 3.5 पाउन्ड चाहिँ यो डिस्ट्रिक्टलाई बुझाउनु पर्ने हुन्छ कि सर। अनि अरू चाहिँ अब क्लब चलाउनु भनेकै यहाँ यो इनरह्वीलमा चाहिँ बाहिर फन्डहरू केही आएको हुन्न, यो हामी
आफैबाट।
आफैबाट जम्मा गरेर र अनि सेवा गर्ने हो सर है। त्यसैले चाहिँ यो यति नै भन्ने हुँदैन, हाम्रो क्लबमा हामीले नै निर्णय गर्छौँ भने अर्को क्लब, अरू जिल्लाको क्लबहरूमा उहाँहरूले नै निर्णय गर्नुहुन्छ।
मैले अघि नै सोधेँ नि, सदस्यता लिन एउटा व्यक्तिले यहाँहरूको अब दमौलीमा क्लब छ, एउटा कोही महिला चाहिँ अरू नयाँ महिला चाहिँ म सदस्य बन्छु इनरव्हीलको भनेर भन्नुभयो भने सायद यहाँहरूले माग्दैमा बनाउने कुरो त होइन होला। कति शुल्क तिर्नुभयो भने सदस्य बन्न सक्नुहुन्छ?
अहिले हाम्रो क्लबले चाहिँ हामीले 10,000 राखेको छौँ सर यो शुल्क। अनि यहाँ उहाँहरू चाहिँ एकदमै कुनै पनि राष्ट्रिय यो उसबाट भन्छ नि अब मुद्दाहरूबाट त्यस्तो सबै कुराबाट बचे भनेकै एकदमै उहाँ चाहिँ कुनै पनि नराम्रो कामबाट फँसिएको हुनुहुन्छ भने हामीले चाहिँ हजुर हजुर सर, दागी नलागेको मान्छे र अनि उहाँको भावना चाहिँ एकदम सेवामुखी हुनु पर्यो।
ए दागी नलागेका मान्छे हुनु पर्यो। अब त्यो रु 10,000 तिरेर सदस्यता लिइसकेपछि त्यसलाई फेरि नवीकरण गर्नुपर्छ कि पर्दैन?
हजुर, त्यो चाहिँ वर्ष वर्षमा नवीकरण गरिएको हुन्छ सर। नवीकरण गर्दा चाहिँ हामीले 5,000 राखेको छौँ अहिलेको चाहिँ यो। अनि हामी आफै क्लबभित्र नै छलफल गरेर अब त्यो बढाउनु पर्ने हो भने क्लबभित्र नै छलफल गरेर बढाउने हुन्छ।
यो त अरूसँग डोनेसन लिएर भन्दा आफ्नै मेम्बरसिपको शुल्कबाट चल्ने जस्तो लाग्यो नि यहाँहरूको।
एकदम हो सर, यो चाहिँ एकदमै बाहिरबाट हामीले भन्दा अरूले सुन्दा चाहिँ इन्टरनेसनल भनेर अन्तर्राष्ट्रिय संस्था हो भन्छ।
हो, त्यो दृष्टिकोण हेराइ नै अलग हुन्छ।
हजुर हजुर, त्यो चाहिँ हामीलाई बाहिरबाट कति पनि फोन आएको हुन्न सर, हामी आफैले जो गरेर अब
आफ्नै बलबुत्ताले सङ्गठन निर्माण गरेर यहीँ आफूले जम्मा गरेको स्रोतले सेवा गर्ने हो।
हजुर हजुर हो सर, त्यो हामी आफ्नै पकेट मनी छुट्याएको हुन्छौँ कि हामी सेवा गर्छौँ भनेर त्यसबाट नै छुट्याउने गर्ने।
अनि एउटा जिल्ला, अब मैले हाम्रो कुरा गरेँ सन्दर्भमा, हाम्रो जिल्लामा एउटाभन्दा बढी क्लब हुन सक्छ कि सक्दैन?
त्यो सक्छ सर, खोल्नलाई सक्नुहुन्छ उहाँहरूले, तर यसमा चाहिँ माथि डिस्ट्रिक्टबाटै केन्द्रबाट नै उहाँहरूलाई चाहिँ मान्यता दिनु पर्यो कि खोल्न मिल्छ भनेर भन्नु त छ। पोखरामा 3टा क्लब हुनुहुन्छ, नारायणगढमा 2टा क्लब हुनुहुन्छ, यसरी छुट्टा छुट्टै आफूले खोल्न चाहिँ पाइयो सर।
त्यसो हुँदा अब यहाँले डिस्ट्रिक्ट भनिहाल्नुभयो, डिस्ट्रिक्ट र जिल्ला भनेको त यो हाम्रो संवाद सन्दर्भमा फरक कुरा भयो। हाम्रो निर्मला मल्लजी डिस्ट्रिक्ट मेम्बर भनेको केन्द्रीय सदस्य हो
हजुर, केन्द्रीय सदस्य 350 नेपालको केन्द्रीय सदस्यमा पर्नु भएको छ उहाँ चाहिँ। उहाँ अहिले बोर्ड मेम्बर हुनुहुन्छ उहाँ चाहिँ।
भन्दा इन्टरनेसनल इनरह्वील क्लब नेपालको उहाँ चाहिँ केन्द्रीय सदस्य भएर बुद्ध भयो।
हजुर एकदम सर।
यहाँहरूको आफ्नो भाषामा चाहिँ बोर्ड मेम्बर भयो।
हजुर हजुर, केन्द्रीय सदस्य।
तर हामीले फरक किसिमबाट बुझ्दाखेरि चाहिँ सिङ्गो देशमा एउटा डिस्ट्रिक्ट हुन्छ, डिस्ट्रिक्ट मेम्बर भनेको केन्द्रीय सदस्य हो भनेर बुझ्नु पर्यो।
हजुर हजुर हो सर।
हाम्रो तनहुँमा कहिले सुरु गर्नुभयो यो क्लब
तनहुँमा सुरु भएको चाहिँ 2015 मे,
भन्दा 2015मा खडा गर्नु, भर्खर 9 वर्ष भएछ।
हजुर हजुर, मे 9 तारिक। तर तदनुसार नेपालको सम्बन्ध चाहिँ 2072 साल चैत 21 गते चाहिँ स्थापना भयो। अनि यसले चाहिँ फेरि चार्टर प्राप्त गर्नु पर्यो सर, चार्टर हजुर मान्यता पाउनु पर्यो।
ए मान्यता पाउनु पर्यो,
यो चाहिँ 2073 असार 4 गते चाहिँ हाम्रो चार्टर भएको दमौली क्लब।
वैधानिक हुनुभयो।
हजुर, वैधानिक भयो।
यहाँहरू वैधानिक बन्ने भनेको शुल्क बुझाउने आफ्नै इन्टरनेसनल क्लबमा हो, यहाँ जिल्ला प्रशासन धाइरहनु पर्ने हुँदैन।
हजुर छैन सर, त्यो चाहिँ हामी हजुर हाम्रै किसिमले चलेको हुन्छौँ हामी।
हामी आफ्नै किसिमबाट। यहाँहरूलाई के त्यस्तो छ, मैले महिलाहरूको संस्था हुनु कतिपय कुराहरूमा सजिलो पनि होला, केही अप्ठ्याराहरू आउँछन् कि आउँदैन?
अहिलेसम्म त खासै काम गर्ने सिलसिलामा त्यस्तो अप्ठ्यारो चाहिँ परेको छैन सर। अब हामी चाहिँ एउटा रोड ट्रेनहरूको श्रीमती भएको नाताले गर्दा हामी केही त्यस्तो गाह्रो अप्ठ्यारो पऱ्यो भने रोड ट्रेन हरूसँग नि सोध्छौँ।
हरेक घर घरमै सूचनाहरू पाइने भयो।
हजुर हजुर पाइन्छ। हजुर सर।
यहाँले के के काम गर्नुभएको छ? अघि भन्नुभयो नि सेवा होइन, समर्पण भन्नुभएको छ नि, के के कामहरू गर्नुभएको छ त्यो बताइदिनु न।
हजुर, खासमा चाहिँ हामीले यो
एक फेरि ब्यास नौमै जानुभएको थियो कार्यक्रम लिएर, के के गर्नुभयो?
हजुर ब्यास 9मा चाहिँ हामीले त्यो स्कुल सूर्योदय स्कुल त्यहाँ त्यो बच्चाहरूलाई जाडोको सिजन थियो, त्यतिखेर हामी स्वेटर बाँडेको थियौँ।
स्वेटर सबै बच्चाहरूलाई स्वेटर दिएका थियौँ, अनि स्टेसनरी दिएका थियौँ है। यो चाहिँ हामीले इनरह्वील क्लबले चाहिँ वातावरण सम्बन्धी, शिक्षा सम्बन्धी र स्वास्थ्य सम्बन्धी रहेर काम गरिरहेका छौँ। र एकदमै नजिकबाट हेर्दाखेरिमा चाहिँ हामी चराइरहेको घाउमा मलमपट्टि लगाउने काम गर्छौँ सर है।
ठुलो नसके पनि
हजुर, एकदम सानो सानो भए पनि हामी सहयोगको भावना हामी यस्तै सोच्दाखेरिमा महिनामा एउटा दुईवटा कामहरू हामीले गरिरहेको हुन्छौँ सर। हामी सानो सानो रकमबाट उहाँहरूलाई सेवा पुऱ्याइरहेको हुन्छौँ।
यहाँहरूको पदस्थापन कार्यक्रममा एक फेर अस्ति भर्खर दसौँ हो, त्यो कार्यक्रममा जाने अवसर मिल्यो।
हजुर, दसौँ
त्यहाँ ठक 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 काम गराइ चाहिँ क्या सबै निपुण, ठक्क के सङ्गठित संस्थागत, हरेक व्यक्ति पनि संस्थागत हुन्छ नि, त्यस्तो लाग्यो।
हजुर,
यहाँ त्यसरी काम गर्दै जाँदा के हुन्छ, अरू अरू कुनै सङ्घ संस्थाहरूले अलिकति धेरै काम गरेर ईर्ष्या गर्ने यस्तो कुरा हुन्छ कि हुँदैन?
त्यस्तो चाहिँ हुँदैन सर। हामी आफैमा सबैजना त्यहाँभित्र इनरह्वील क्लबभित्र छौँ नि, हामी 25जना सदस्यहरू छौँ। त्यो 25जना सदस्यहरू यति माया छ कि सर, हामी काम गर्ने हो नि त होइन, सबैजनाले ल आज यस्तो गर्नु पर्यो है भनेपछि हुन्छ गरौँ न त भनेर सबैजना हामी जुटिहाल्छौँ कि। अनि यसमा पनि अब म अध्यक्ष भए, उपाध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ उहाँहरूको, अनि कोषाध्यक्ष हुनुहुन्छ।
तपाईँ अध्यक्ष हुनुभएको अस्ति भर्खर यो पदस्थापन,
हजुर हजुर, म चाहिँ यो असारको 25 गते हामीले पदस्थापना गऱ्यौँ। हामी ह्यान्डओभर भन्छौँ कि त्यो पद हस्तान्तरण गर्छौँ। पद हस्तान्तरण चाहिँ हाम्रो जुलाई 1 भन्दा पहिले नै भइसकेको हुन्छ कि। हामी इन्टरनेसनल क्लब भएको भएर हामीलाई त्यही इन्टरनेसनलकै नियमअनुसार चल्नुपर्ने हुन्छ सर।
यहाँको म्याद कति हो त? अब जुन समिति बनाएको छ नि अहिले
यो हाम्रो समिति खासमा चाहिँ हामीले 1 वर्ष काम गर्छौँ, तर हाम्रो क्लबको नियमअनुसार चाहिँ हामी 2 वर्ष पनि गर्न पाउँछौँ सर। अब त्यस्तै
2 वर्षभन्दा बढीको कार्यकाल हुँदैन,
2 वर्ष 3 वर्षसम्मको हुनसक्छ सर।
1 वर्षभन्दा कमको चाहिँ भएन।
हजुर हजुर, 1 वर्षभन्दा कमको चाहिँ हुँदैन।
यहाँहरूले यो इनरह्वील क्लबमा आबद्ध भएर काम गरिरहँदा के के सिक्नुभयो, सिकाइ पनि?
सिकाइ त एउटा हाम्रो हामी महिला भएको हिसाबले हामी जति घरमा बोलिन्छ, जति यसरी बाहिर निस्केर बोलिन्छ नि, तर एउटा महिलाको हिसाबले गर्दाखेरिमा हामी खुलेर बोल्न सकिँदैन नि सर। तर म यस्तो थिएँ कि नामसम्म पनि भन्न सक्थिनँ कि उठेर अब केही सक्ने है, बोल्न चाहिँ अलिक गाह्रै हुन्छ नि त, अनि अलिकति खुलेर बोल्नलाई गाह्रो हुन्छ।
अन्त काम गर्न पऱ्यो भने जति पनि सक्ने,
त्यही केही हामी साथी साथीमा बाहिर गएर नबोले पनि हामी साथी साथी 25जनाको साथीको मिटिङ हुन्छ, महिनामा एकचोटि हाम्रो रेगुलर मिटिङ भन्ने हुन्छ, मिटिङ गर्नै पर्ने हुन्छ एउटा मिटिङ। त्यसमा हामी आफूले आफ्नो परिचय दिने, आफ्नो कुराहरू भन्न सक्ने चाहिँ सबैजना सदस्य हुनुभएको छ। त्यो एउटा हाम्रो प्रगतिको कुरै हो सर।
अन्त मिटिङ र बैठकहरूमा सबलीकरणको पाटो पनि अलिकति हुन्छ।
हजुर हजुर सर,
खास गरी यहाँहरूले त्यो काम गर्नुभएको छ नि, त्यो काम गर्दै जाँदा सरकारी कार्यालयहरूबाट, राज्यको तर्फबाट त्यस्तो सहयोगहरू यहाँहरूलाई सपोर्ट गर्ने कुराहरू भयो भने त्यो स्वीकार्य हुन्छ कि
त्यो सपोर्ट भयो त अवश्य स्वीकार्य हुन्छ नि सर है। हामीले यो कार्यक्रमहरू गर्ने माग्न जानु भन्नाले अहिलेसम्म चाहिँ हामी त्यस्तो ठुलो ठुलो कार्यहरू चाहिँ भएको छैन सर,
भन्दा माग्न जाँदैनौँ कतै पनि, कुनै नेताहरूसँग त्यस्तो अनुदान माग्नु चाहिँ माग्नुहुन्न,
त्यो छैन सर। हामी उहाँहरूले दिनुभयो भने हात थाप्छौँ। हामी नेताहरू यस्तो हामी चाहिँ राजनीति विशुद्ध एकदम सेवामुखी मात्रै भएको भएर राजनीति पाटोतिर हामी जाँदैनौँ र हामीलाई चाहिँ हामी माग्दाखेरिमा चाहिँ सहकार्य चाहिँ गर्छौँ, किनभने हामीले
सहकार्य त गर्नु, सामाजिक उद्देश्य भई सहकार्य गर्नु।
हजुर एकदम सामाजिक उद्देश्य हो, सहकार्य गर्ने हो है। काहीँ हाम्रो आँखा नपुगेको छ भने अब सरकारी निकायहरूको भन्नाले नगरपालिकाको आँखा पुगेको हुन्छ, कतै वडाको आँखा पुगेको हुन्छ, ल है यसो गर्नु पर्यो भन्यो भने हामी उहाँहरूसँग सहकार्य गरेर चाहिँ काम गर्न सक्छौँ।
यहाँहरूको त्यस्तो अन्तर्राष्ट्रिय दिवस चाहिँ कहिले पर्छ र त्यो दिवस कसरी मनाउनुहुन्छ?
हाम्रो अन्तर्राष्ट्रिय दिवस चाहिँ खासमा हामीले यो चार्टर डे भनेर जुलाईमा गरिन्छ है, जुलाईमा हो। तर हाम्रो चाहिँ क्लबको अनुकूल अनुसार हामीले यसलाई
अलिकति अगाडि ल्याउने पछाडि लाने त्यो दुइटै हुनसक्छ।
हजुर हुन्छ सर, हुन्छ सर।
के कसरी मनाउनुहुन्छ वार्षिक उत्सव चाहिँ?
वार्षिक उत्सव चाहिँ हामीले एउटा हामीले ज्येष्ठ नागरिक दिवस मनाउँछौँ है, अनि अर्को चाहिँ इनरह्वील डे भनेर मनाएको हुन्छौँ सर।
अन्त ज्येष्ठ नागरिक दिवस मनाउनुहुन्छ भनेको ज्येष्ठ नागरिकहरू जहाँ संस्थागत रूपमा बस्नु भएको छ त्यहाँ गएर अन्य सपोर्ट पनि गर्नुहुन्छ।
हजुर, उहाँहरूलाई, हजुर उहाँहरूलाई सपोर्ट गरेर अब कसरी खुसी पार्ने त्यो कार्यक्रमहरू गरेर गर्छौँ सर।
यहाँहरूलाई के लाग्छ यो इनरह्वील क्लबमा आबद्ध हुँदाखेरि यहाँहरूले व्यक्तिगत रूपमा, त्यो मैले कुनै यो नाफा भनेर भन्ने कुरा सवालमा होइन, यहाँहरूलाई त्यो त्यतातिर आबद्ध हुँदा के के यहाँहरूलाई प्राप्त भयो? ज्ञान, काम गर्ने तौर तरिका के के प्राप्त भयो?
हामीलाई खासमा त हामी यस्तो कि सर, हामी सेवा त हामी गरि नै रहेको हुन्छौँ होइन। अब हामीले कुनै दिनदेखि
होइन, महिलाको त एक मानेमा त पुरुषले गर्दैनन् भने होइन, महिलाको त एक खालको सेवाको भावना त सधैँ जसै हुने गर्छ।
हजुर सर,
इनरह्वीलमा आबद्ध नहुँदै त्यो भावना यहाँहरूसँग थियो होला।
थियो सर,
रेडक्रसमा आबद्ध नहुँदा नहुँदै नै हामीसँग मानवता हुन्छ नि।
हुन्छ सर।
त यहाँहरूले के के त्यस्तो अनुभूति गर्नुभएको छ? हामी यो संस्थामा लागेको कारणले यो कुरा चाहिँ हामीले आफैले महसुस पायौँ, थाहा पायौँ, त्यो बताइदिनु न।
हामीले यो चाहिँ कुनै पनि दिन दुखीहरूलाई हाम्रो सेवा गर्न समय पाएछौँ हामीले, काहीँ यस्तो छ है ल है भन्यो भने हामी साथी साथीबिच अब 100 रुपियाँ दियो भने त त्यो मान्छेलाई त्यो 100 रुपियाँले केही काम गर्दैन नि त। हामी सबैजनाले 100 100 उठाएर दियौँ भने 2500 त हुन्छ नि सर।
हुन्छ,
त्यही भएर उहाँलाई पनि केही हुन्छ। यही छ हामीलाई चाहिँ एकदम गौरवको कुरा चाहिँ यही छ।
मैले के पनि सोधेको यहाँलाई भन्दाखेरि क्लबमा आबद्ध हुनु भनेको आफू पनि सामाजिकरण हुने हो नि,
एकदम सर, हो
सामाजिकरण हुने हो, अनि त्यसपछि सबलीकरण पनि त भयो नि। यहाँ अस्ति कार्यक्रम जुन आफ्नै किसिमबाट चलाउनु भयो, बडा लोभ लाग्दो थियो कार्यक्रम, ठ्याक्क मिलाएर गर्नुभएको थियो।
भयो सर, त्यो पनि भयो। हजुर,
कुन काम कसले कसरी टक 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 गर्ने, त्यहाँ अलमल भए जस्तो, कोही कोहीसँग होइन मेसोपाइनस भएर अनुहार बिगारे जस्तो, त्यस्तो केही देखिँदैन थियो।
धन्यवाद सर। हजुर
र यहाँहरू पुरै पद्धतिसङ्गत किसिमबाट संस्थागत ढङ्गले विकसित हुनुभएको रहेछ भन्न हामीलाई केही गाह्रो त्यस्तो भएन।
हजुर, काम गर्ने कामले काम सिकाउँछ सर है। हामी यो इनरह्वील क्लब दमौलीमा गठन भएको नि अब 9 पुरा भएर अब 10 लाग्यो। अनि कामले काम सिकाउने हो, अनि हाम्रो आफ्नै काम पनि हुन्छ, त्यसरी नै काम गर्दै जान्छौँ।
यो 9-10 वर्षको अवधिमा यहाँहरूलाई के के लाभ भयो? लाभ भन्नाले कतिसँग सम्पर्क भयो, कतिसँग चिनजान भयो, यहाँहरू कति त्यो बेलाभन्दा अहिले सशक्त हुनुभयो, त्यो पनि बताइदिनु न।
अब चिनजान भन्ने हिसाबमा त अब बाहिर निस्किँदै जाँदाखेरिमा स्वयंसेवी संस्थाहरू धेरै छन् नि, अनि उहाँहरूसँग पनि हाई हेलो हुन्छ सर। अनि उहाँहरूसँग नि सहयोग, ल है हजुरहरूले पनि गर्नुहोस्, हामी पनि गर्छौँ। अब उहाँहरूले नि उहाँहरूको कार्यक्रमहरूमा हामीलाई बोलाउनुहुन्छ, हामीले पनि उहाँहरूलाई बोलाउँछौँ। यही यस्तै छ सर।
त्यो सङ्कटको बेलामा यहाँहरूले कसरी काम गर्नुभयो? कोरोना कोभिड-19को बेलामा के कसरी काम गर्नुभयो?
कोरोनाको बेलातिर चाहिँ हामीले यो खाद्यान्नहरू बाँड्यौँ है, हामी रोटरीसँग मिलेर खाद्यान्न बाँड्यौँ। अब
सेनिटाइजर,
सेनिटाइजरहरू बाँड्यौँ, मास्कहरू बाँड्यौँ, अनि हस्पिटलतिर गएर बिरामीहरूलाई फलफुलहरू बाँड्यौँ। यस्तै कामहरू भइरहेको छ।
त्यो आफूलाई सुरक्षित गरेर जोगिएर जोगाएर काम गर्दा त्यो बेलामा यहाँहरूलाई कस्तो लाग्यो होला?
के अब मानवीय सेवा गर्न पाउँदाखेरिमा हामीलाई अलिकति आत्मबल पनि बढ्यो है।
मानवीय सेवा गर्न पाउँदा
हामीले ल त्यो यो खानै नपाएको मान्छेलाई एक छाक भए नि खान खुवाउन पाइयो भन्ने अलिकति आत्मसन्तुष्टि।
कति मान्छे कामविहीन भएको थिए,
हजुर एकदमै सर, कामबिन भएको थियो। अब बिहान बेलुकीको खानाकै पनि उहाँहरूलाई धौधौ थियो नि त सर, कहाँबाट खाने भन्ने हुन्थ्यो।
दिनदिनै कमाएर खाने मान्छेलाई त कमाउन नपाएपछि त भोकै त रहने भयो।
हजुर एकदम रहने भयो। त्यो भएर अलि एक सबैभन्दा सेवा गरेर आत्मसन्तुष्टि होइन र सर, खुसी दिन्छ काम गरेपछि।
त्यसले खुसी दिन्छ। काम गरिसकेपछि धेरै त थाकेर आए पनि कसैलाई होइन, कसैको मलमपट्टि लाग्यो, कसैको घाउमा, कसैको दुःखलाई सम्बोधन गरेर आइयो भनेपछि त्यसले मिठो निद्रा दिने, त्यसले सन्तुष्टि दिने, मैले जे गरेँ ठिक गरेँ, त्यस्तो हुने गर्छ।
हजुर हजुर एकदम सर, यो चाहिँ एकदमै हो सर। हजुर
अब यहाँहरूले त्यस्तो कहीँ के इनरह्वील क्लबतिर कोही मान्छे आबद्ध भउन् भनेर त्यस्तो प्रोग्रामहरू इनरव्हीलकै फङ्सन गर्ने, अरू नयाँ मान्छे बोलाउने, इनरह्वील यो हो बुझ्नुहोस् भन्ने त्यस्तो गरेको चाहिँ छैन।
अहिलेसम्म यस्तो कार्यक्रमहरू चाहिँ भएको छैन, तर हाम्रो कार्यक्रमहरू हामी जान्छौँ नि, कतै सेवा गर्न जान्छौँ होइन, कतै यसो हामीले गरिराखेको सेवाहरू देख्नुहुन्छ। अस्ति हाम्रो इन्स्टलेसनको बेलामा नै हामीले यहाँ एपेन्डिक्स बिरामी नानीलाई सेवा गरेको थियौँ भन्नाले हामीले सहयोग गरेको थियौँ 5000 हजुर म्याग्देको हजुर।
ए ए त्यो थर्पुको नानीलाई 5000 रुपियाँ दिनुभएको थियो,
अब यो सानो रकम हो, तर यसले उहाँको लागि चाहिँ ए यसरी भइरहेछ भनेर हाम्रो एउटा प्रचार पनि भयो होइन। हामीले दिँदाखेरिमा उहाँलाई अरू ठाउँबाट पनि सहयोग आउँछ सर। अनि अब यस्तै यस्तै हामी कतै केही भइहाल्यो भने र ल है यस्तो ठाउँमा यो छ भनेर हामी थोरै हजुर मानवीय सहयोग गर्छौँ।
सामान्य मानवीय सहयोग गर्न
अनि यो देखेर कोही कोहीले ओहो हजुरहरूको कार्यक्रम हामीलाई नि मन पर्यो, यस्तो रहेछ, हामीलाई पनि ल है भनेर चाहिँ भन्नुहुन्छ, सदस्यता दिनुहोस् भनेर आउनुहुन्छ, इच्छुक हुनुहुन्छ। हरेक वर्ष हामी चाहिँ एउटा वर्षको यो सुरुमा यो जुलाईबाट बल्ल उहाँहरू चाहिँ हाम्रो क्लबमा प्रवेश गर्न पाउनुहुन्छ कि। अनि उहाँहरूलाई इच्छा लाग्यो भने हाम्रो रेगुलर मिटिङ
भनेको 12 महिना सदस्यता खुल्ला हुँदैन
भन्नाले हामीले त्यो वर्षमा मात्रै उहाँलाई आउनु चाहिँ पाउनुभयो सर, मिटिङमा आउनु पाउनुभयो, हाम्रो बारेमा बुझ्न पाउनुभयो होइन। मिटिङमा हरेक त्यो मासिक मिटिङहरूमा चाहिँ, महिनावारी मिटिङहरूमा चाहिँ उहाँहरू रेगुलर मिटिङमा आउनुहुन्छ अनि उहाँहरूले बुझ्नुहुन्छ। तर हामीले चाहिँ एकैचोटि त्यो हाम्रो ड्युज पठाउँदाखेरिमा चाहिँ उहाँको हालेर पठाउँछौँ कि डिस्ट्रिक्टमा।
भन्दा सदस्य माग्दैमा सदस्य दिनैपर्छ भन्ने छैन, नबनाउन सके सामान्यतया त बनाइन्छ नै, तर कसैले चाहना गर्नुभयो भन्दैमा सदस्य बनिहाल्नुहोस् भनेर चाहिँ हतार गरेर दिइँदैन।
त्यो क्याटेगोरी चाहिँ पुरा हुनु पर्यो हजुर। दिँदैन सर, त्यो चाहिँ क्लबले मागेको क्याटेगोरी चाहिँ उहाँमा पुग्नु पर्यो।
अब यहाँहरूले काम गर्ने सवालमा अब रोटरी, खास गरी रोटरीमा आबद्धहरूको परिवारका सदस्य पहिला हुने गर्नुहुन्थ्यो। अहिले रोटरीहरूले आफ्नो आफ्नो प्रोग्राममा यहाँहरूलाई बोलाउने चलन छ कि छैन?
छ सर, हामी रोटरी क्लबसँगै नै सहकार्य गरेर अब वातावरण सम्बन्धी भने वृक्षारोपणहरू गर्न जान्छौँ होइन। अनि उहाँहरूले गर्नुभएको योगदानहरूमा हाम्रो पनि हातेमालो हुन्छ सर। उहाँहरूले नै हामीलाई बोलाउनुहुन्छ, हामीले पनि उहाँलाई बोलाउँछौँ, रोटरीलाई बोलाउँछौँ, दुइटै हुन्छ।
सहयोग लिने दिने दुइटै गरिन्छ।
अनि हामी रोटरी, इनरह्वील र अनि रोट्र्याक भनेको चाहिँ यो 35 वर्ष नकटेको बाबुहरू र बाबु नानीहरू यसमा हुनुहुन्छ। रोटरी, रोट्र्याक र इनरह्वील भनेको हामी एउटै परिवार हौँ सर होइन।
ए रोटरी त्यस्तै हो
अनि हजुर हो, रोट्र्याक पनि यो रोटरीकै
कि हाँगा जस्तो भन्ने?
हाँगा भन्नाले उहाँहरू चाहिँ एज पुगेन कि उहाँ 18 वर्षबाट 35 वर्षसम्म रोट्र्याक हुनुभयो। अनि अब 35 वर्ष कटेपछि चाहिँ उहाँ फेरि म्याच्योर्ड हुनुभयो, उहाँ चाहिँ रोटरीतिर जान सक्नुभयो कि भन्दा हजुर
ए रोटरी एक्टको सदस्यहरू रोटरी सदस्य हुने हो
रोटरी सदस्य चाहिँ त्यो सजिलै उहाँले पाउनुहुन्छ, उहाँको क्याटेगोरी पुगेको हुन्छ कि
भन्दा काम पनि सिकेको कुरा भयो।
काम सिकेको कुरा पनि भयो। र अनि यो भन्नाले अब हाम्रो सामान्य भाषामा भन्दा रोटरी बाउ, इनरह्वील आमा, अनि रोट्र्याक सन्तति।
रोटरी सन्तति।
रोट्र्याक दुईटा हुनुहुन्छ, एउटा चाहिँ रोट्र्याक वेद व्यास भनेको चाहिँ हामी जस्तै उहाँहरू चाहिँ लेडिजहरू मात्रै, नानीहरू मात्रै हुनुहुन्छ भने रोट्र्याक क्लब अफ दमौली चाहिँ नानी बाबु दुईजनै हुनुहुन्छ।
ए
उहाँहरू चाहिँ 18 वर्ष पुगेको र 35 वर्ष ननागेको।
यहाँसँग कुराकानी गरिरहँदा चाहिँ यो रोटरी एक्ट त अब मैले मेरो कुरा गरेँ, अब थाहा थिएन कि रोटरी एक्ट सही संस्था हो भनेर बुझ्ने, युवाहरूको भएर बुझ्ने, यो रोटरीतिर हो, त्यहाँभित्रकै एउटा अङ्ग हो भनेर चाहिँ बुझेँ।
हजुर हजुर हजुर। यो र फेरि इन्ट्र्याक्ट पनि छ सर यसमा चाहिँ।
भन्दा
इन्ट्र्याक्ट भन्दाखेरिमा चाहिँ 18 वर्ष नपुगेको नानी बाबुहरू, यो चाहिँ स्कुल स्कुलमा गठन गरिएको छ कि स्कुलमा है।
त्यसो रेड क्रस जस्तै भयो। त्यसो भए त रेड क्रस भयो, युवा रेड क्रस भयो, जुनियर रेड क्रस भयो होइन?
हजुर हजुर हजुर
रेड क्रसको साना साना नानी बाबुहरू अब होइन एक खालको सदस्य भए होइन, रेड क्रसको चाहिँ नर्सरी जस्तो भयो।
हजुर हजुर सर हजुर
अर्को चाहिँ युवा रेड क्रस भयो होइन।
जुनियर रेड क्रस सर्कल, युवा रेड क्रस सर्कल र रेड क्रस भनेर भयो।
हजुर।
ए त्यस्तो पनि हो भन्दा त्यसलाई के भनिन्छ?
हजुर।
भगिनी संस्था भन्ने गर्नुहुन्छ
भगिनी संस्था चाहिँ हाम्रो भाषामा चाहिँ भगिनी संस्था भन्ने चाहिँ हुँदैन। हजुर,
भनिँदैन, तर भगिनी जस्तो संस्था हो भनेर बुझ्न चाहिँ सकिने भयो।
हजुर सकियो सर।
ल, यहाँसँग कुरा गर्दै जाँदा अब 5-7 मिनट बाँकी छ होला। यो 5-7 मिनटमा यहाँले के भन्न चाहनुहुन्छ? यो त हामीले त त्यस्तो अहिलेसम्म निधि खुदी गरेका थिएनौँ, खोतल्ने काम गरेका थिएनौँ, र यो त ठुलो सशक्त संस्था रहेछ। यो संस्था त के भन्ने लाग्यो भन्दाखेरि अरूसँग मागेर ल्याएर दिने पनि होइन रहेछ, आफैले जुटाएर आफैले सङ्कलन गरेर मानवीय सहयोग गर्ने रहेछ।
हजुर एकदम सर। हजुर।
के भन्न चाहनुहुन्छ यो 5-7 मिनटको 5-6 मिनटको समयमा हाम्रो दर्शकहरूलाई? कतिपय इनरह्वीलको बारेमा जानकारी अप्राप्त हुन सक्नुहुन्छ, जुन जानकारी नपाएको मान्छेलाई जानकारी दिने गरी इनरह्वीलको बारेमा राखिदिउँ न नारायणजी।
हजुर, इनरह्वील चाहिँ एकदमै मित्रता, सेवा र सहकार्य गर्ने उद्देश्यले खोलिएको विशुद्ध राजनीति, एकदम सेवामुखी मात्रै, हजुर, राजनीति बाहिर सेवामुखी मात्रै संस्था हो।
राजनीति बाहिर
यसमा हजुरहरूलाई पनि त्यस्तो एकदम इच्छा भयो भने हाम्रो रेगुलर मिटिङमा, हाम्रो रेगुलर मिटिङ हुन्छ महिनाको पहिलो शनिबार।
इच्छा भए ए
हजुर, यो मिटिङमा आउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, आउन पाइन्छ सर।
सदस्य नबन्दै मिटिङमा आउन पाइन्छ,
उहाँहरूले हामीलाई फोन गर्नु पर्यो र अनि मलाई पनि यो जान्नु मन लाग्यो भन्नुभयो भने हामी हजुर हजुर आबद्ध हुन्छु भन्यो भने अब हामी यो बिचबिचमा चाहिँ राखिँदैन सर।
म पनि इनरह्वील क्लबमा आबद्ध हुन्छु।
उहाँहरू हाम्रो मिटिङमा चाहिँ आउन सक्नुहुन्छ र हामीसँग मिलेर केही सहयोग गर्ने मनहरू छ भने आउन सक्नुहुन्छ। यही भन्दै
त्यति मात्रै कुरा भएन, अब सदस्य बन्ने चाहना राख्नुहुन्छ, अनि त्यसपछि उहाँको चाहिँ योग्यता पुग्छ कि पुग्दैन भनेर थाहा पाउनु पर्यो, इन्फर्मेसन थाहा पाउनु पर्यो नि।
हजुर, इन्फर्मेसन थाहा पाउनलाई त अब
कहाँबाट थाहा पाउने? म ल होइन, ल होइन, अब कोही एउटा महिला आउनुभयो होइन, कुनै एकजना एबिसी महिला आउनुभयो, सदस्य बन्छु भन्नुभयो, गतिविधि पनि सरिक हुनुभयो, तर उहाँको बारे पृष्ठभूमि बुझ्नु त पऱ्यो नि,
हजुर त्यो हामी बुझ्छौँ बिस्तारै, हामी साथीहरू सबैजना छौँ। अब काहीँ न काहीँबाट त उहाँ हामीसँग जोडिन आउनुहुन्छ नि त, हाम्रै साथीहरूभित्रबाटै नै, हाम्रो क्लबकै सदस्यहरूभित्रबाट नै उहाँ जोडिन आउनुहुन्छ, बाहिर कतैबाट त आउनुहुन्न। जसरी नै अब नेपालभित्र भन्नाले अब तनहुँ जिल्लाभित्रको भयो भने हामीबाटमा आइपुग्नुहुन्छ भने हामी उहाँलाई बुझ्छौँ, बिस्तारै सोध्छौँ। अनि सामाजिक योग्यता त अहिले त अब यो यति सजिलो छ होइन र, यतिखेर समयमा थाहा पाउन त केही गाह्रो कुरो भएन सर।
सामाजिक योग्यता थाहा पाउनु पऱ्यो नि। ल, यहाँ चाहिँ आज हामीले निम्ता गरे अनुसार हाम्रो कार्यक्रममा आउनुभयो। यो नै अन्तिम होइन, यहाँहरू महिलाहरू क्रियाशील हुनुहोस्। महिलाहरूमा सेवाको भावना अघि मैले भने अलिक होइन, पुरुषको हुँदैन भनेको होइन, अलिक बढी हुन्छ भन्छन्। त्यस कारणले यहाँहरूको सबलीकरण गर्ने पनि हाम्रो उद्देश्य हो। यहाँहरूलाई सशक्त बनाउने, यहाँहरूलाई सबल बनाउने काममा हामी पनि यहाँहरूको साथमा हुन्छौँ। यहाँहरूले विशुद्ध सामाजिक संस्था आफ्नै आफ्नै गोजीको स्रोत, आफ्नै थैलीको स्रोतबाट यहाँहरू चल्ने हो रहेछ, कतैबाट दाता खोज्दै माग्दै ल्याउने यो होइन रहेछ।
छैन छैन सर, छैन
के पनि भन्न मन लाग्यो भन्दाखेरि फेरि हाम्रो गरिबी बेच्ने संस्था पनि होइन, त्यो कतिले गरिब बेच्छन् नि होइन, गरिबी बेचेको कतिपय मानेमा राम्रो होइन नि, होइन,
होइन सर, त्यो नि होइन सर, होइन सर, त्यो अरूसँग मागेर
माग्नु नहुने त होइन, तर हात पसार्दै जान हुँदैन।
होइन, तर हात पसार्ने चाहिँ छैनौँ सर। हामी चाहिँ एउटा एकदमै हामीले आफ्नो व्यवसाय, व्यापार व्यवसाय गरेर रहेको समयलाई सदुपयोग गरौँ र
त्यो भन्दा नि तपाईँहरूको यस्तो लाग्यो आत्मनिर्भर महिला हो रहेछ, आफै पनि अलिकति आम्दानी चाहियो नि त।
आम्दानी त हामी आफ्नै व्यवसायबाट गर्छौँ र अनि हाम्रै पकेट मनीबाट नै हामी त्यत्रो ठुलो लगानी पनि गर्दैनौँ, थोरै थोरै लगानीमा, त्यो एकैचोटि गर्ने नै होइन सर। अब आज कुनै कार्यक्रम गर्नु पर्यो भने हामी आफैबाट थोरै थोरै उठाउँछौँ र अनि त्यो जम्मा पार्छौँ र अनि उहाँहरूलाई सहयोग गर्छौँ सर।
समय र समाजको लागि यहाँलाई धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा पुनः यहाँसँग भेट गर्नेछौँ। बिदा दिनुहोस्, नमस्कार।